घरमा बसी बसी खाएको खानेकुराहरूको काम गरेर खाएको भन्दा बेग्लै हुँदो रहेछ।
स्वाद आज
आज बारीमा लगातार 5 घण्टा काम गरेर चटपट खाएको त नै मेरो सबैभन्दा बेस्ट फुड भयो।
चटपट
Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म शनिबार भएको कारणले अलि ढिलो उठेँ।
आज
उठ्ने बित्तिकै फ्रेस भएर खाना खान थालेँ।
उठे
जहिले मासु खाने भएर हो क्या हो, मैले त सपनामा नि मासु नै देख्न थालिसक्यो।
जहिले
खाना खाएर भ्याइसकेपछि म एकछिन घाम ताप्न थालेँ।
खाना अब
आज घाम देखेछ, भोलिदेखि नै हो कि होइन केही थाहा छैन, त्यही भएर आजै घाम तापिदिएको कि गाइस।
त्यस
त्यसपछि म रेडी भएर बारीतिर लागेँ, किनभने मकैमा आली बनाउन थियो नि त। पहिला मकै रोप्दाखेरि त्यही दिनको भोलिपल्टदेखि 3-4 दिनसम्म लगातार पानी परेको थियो।
पहिला
अनि त्यही पानी हाम्रो बारीमा जमेर हाम्रो आधा मकै जति सबै नष्ट भएको थियो।
अनि
पछि त्यही भएर हामीले फेरि मकै लगायौँ।
पछि हामीले
1-2 घन्टा खनेर भ्याइसकेपछि हल्का फुल्का भोक लाग्न थाल्यो।
जहिले
जहिले खेतमा आएको बेला कति चाउमिन खाने भनेर आज चाहिँ हामीले चटपट खाने निर्णय गर्यौँ। अरू बेला त यस्तो मिठो लाग्थेन, आज धेरै काम गरेको भएर होला चटपटको स्वादै बेग्लै आएको मिठो वाला।
अरू आज हामीले
चटपट खाएर भ्याइसकेपछि अझै 2-3 घन्टा जति काम गरेँ। पछि हाम्रो ढाड पनि भाँचेला जस्तो गरिरहेको थियो।
त्यसपछि
आज त चाँडै निन्द्रा लाग्छ होला सायद।
बारी
बारीको आधा काम भ्याइँदा भ्याइँदै रात पर्न थाल्यो, त्यही भएर हामी सबैजना घर फर्क्यौँ।
घर
फर्केर म नुहाइ धुवाइ गरेँ। त्यसपछि फ्रिज खोलेर हेरेको त ड्रागन फ्रुट राखेको रहेछ। अनि मैले मजाले झिकेर मिलाएर काट्न थालेँ।
अनि ड्रागन
ड्रागन फ्रुट चाहिँ मैले धेरै पहिला खाएको थिएँ, त्यही भएर मैले यसको स्वादै बिर्सेँ। त्यही भएर सबैभन्दा पहिला चाहिँ मैले चाखेँ।
त्यही
यसको स्वाद चाहिँ हल्का हल्का गुलियो गुलियो थियो।
यसको तपाईँहरूले
तपाईँहरूले खानु भएको कि भएन कमेन्टमा गएर भनिदिनु होला। त्यसपछि मैले मम्मीलाई पनि खाना दिएँ, मम्मीले चाहिँ मिठो छ भन्नुभयो।
त्यसपछि
अनि दिदीलाई पनि दिएँ।
अनि त्यति
त्यतिकैमा अनुप दाईले फोन गरेर भाइ हाम्रो घर आइज त एकछिन लाइभ बस्न पर्यो भन्नुभयो।
त्यसपछि
त्यसपछि म अनुप दाईको घर गएर हामी दुईजना लाइभ बस्न थाल्यौँ। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
तपाईँहरूलाई।
आजको लागि यति नै, तपाईँहरूलाई म भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.